दरबार मार्ग स्थित केल्मी नेपालकी अपरेसन म्यानेजर पुष्पा नेउपाने 18 मङ्सिरमा सुदन सङ्ग्रौलाको घर अगाडि जलिरहेको अवस्थामा भेटिन्। प्रहरीले उद्धार गरेर किर्तिपुर अस्पताल पुर्यायो। भोलिपल्ट बिहान 9:30 बजे चिकित्सकहरूले मृत घोषित गरे। घटनास्थलमा 5 लिटरको पेट्रोलको ग्यालिन भेटिएको बताउँदै प्रहरीले यो घटनालाई आत्मदाह भनेको थियो। तर पेट्रोल कहाँबाट ल्याइयो, बुद्धनगर स्थित घरबाट टेलर जान्छु भन्दै निस्किएकी पुष्पा कसरी धुमबाराईसम्म पुगिन् जस्ता प्रश्नको जवाब खुलेको थिएन। प्रहरीले अनुसन्धानको क्रममा पठाओ राइडर फेला पारेको छ, जसले यी प्रश्नको जवाफ दिएका छन्। राइडर सम्पूर्ण रिजालका अनुसार घटना भएको दिन दिउँसो 2:30 बजेतिर उनलाई धुमबाराईबाट राइडरका लागि रिक्वेस्ट आएको थियो। उहाँले सोइपाल एकेडेमी नजिक आउनु भन्नुभएको थियो। त्यहाँ पुग्दा फोन गर्नेलाई भेट्न सकिन उनले भनेका छन्। फोन गर्दा उहाँले अलि भित्र बाटोमा छु, हातमा सेतो जर्किन बोकेको छु भन्नुभएको थियो। पिपल बोटमा हातमा जर्किन बोकेको महिलालाई देखेको र मोटरसाइकलमा राखेर सुकेधारा चोकतर्फ गएको रिजालले भनेका छन्। मैले उहाँलाई चाबहिलको कुन ठाउँसम्म जाने भनेर सोद्धा पेट्रोल पम्प जहाँसम्म छ त्यहीँसम्म जाउँ भन्नुभएको थियो, उनले अगाडि भनेका छन्। सुकेधारा चोकबाट चक्रपथ प्रहरी बिटसम्म पुग्दा उहाँले नै त्यहाँ पम्प छ जाउँ भनेर देखाउनु भएको थियो। पेट्रोल पम्पमा पुग्दा पुष्पाले पछाडि बसी बसी 4.5 लिटर पेट्रोल जर्किनमा भर्न लगाएको रिजालले प्रहरी समक्ष बताएका छन्। पेट्रोल भरेपछि कहाँ जाने भन्दा उनले अघिकै ठाउँमा जाने भनेकी थिइन्। रिजाल भन्छन्, मैले बाटोमा जाँदा दिदी तपाईँको स्कुटर छ भनेर सोधेको थिएँ, तर छैन भन्नुभएको थियो। किन किनेको त भनेर सोद्धा साथीको लागि भन्नुभएको थियो। त्यसपछि सोइपाल एकाडेमीको विपरीत स्थानमा पुष्पालाई छाडिदिएको उनले बताएका छन्। भोलिपल्ट बिहान आफूले पुष्पा नेउपाने नाम गरेको युवतीले धुमबाराईमा आफ्नै शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको समाचार पढ्दा झसङ्ग भएको रिजालले बताएका छन्। टिकटकहरूमा समेत मृतकको फोटोहरू व्यापक देख्दा धुमबाराईबाट मोटरसाइकल चढेकी यिनै हुन् भन्ने यकिन भयो, रिजालले प्रहरीलाई भनेका छन्। त्यसपछि मैले त्यो नम्बरमा फेरि सम्पर्क गर्ने कोसिस गरेँ, स्विच अफ आयो। त्यसपछि त झनै उनी नै भएको पुष्टि भयो। यो घटना हुनु एक दिन अघि मात्र सुदनसँग पुष्पाको इङ्गेजमेन्ट टुटेको थियो। पुष्पाका बुवा पुरुषोत्तम नेउपानेका अनुसार दुवैले आफ्नो तर्क राखेपछि सङ्ग्रौला परिवारले जनै सुपारी फिर्ता लिएका थिए। 4 महिना अघि पुष्पाको जन्मदिनकै दिन सुदन र पुष्पा बीच इङ्गेजमेन्ट भएको थियो, तर दुई बीचको सम्बन्ध लामो समयसम्म उस्तै रहेन। दुवै पक्षले एक अर्कालाई शङ्का गर्ने गरेको बयानहरूबाट देखिन्छ। इङ्गेजमेन्ट टुटेपछि पुष्पा विक्षिप्त बनेकी थिइन्। यो घटनाले छोरीलाई तनाव भएको हुन सक्छ भन्ने सोचेर सम्झाएको थिएँ, यो केटाले तनाव दिएको थियो भनेकी थिइन्। उसले सम्झेको जस्तै गरी मैले पनि ढुक्क भयो भन्ने सोचे, बुवा पुरुषोत्तम नेउपानेले प्रहरीसँगको बयानमा भनेका छन्। आफू सम्हालिएर बस्छु र त्यो केटाभन्दा अगाडि विवाह गरेर देखाउँछु भन्दै आत्मसन्तुष्टि गरेको जस्तो व्यवहार देखाउँथिन्। तर घर परिवारलाई सान्त्वना दिने पुष्पाले बाहिरी रूपमा राम्रो कुरा गरेर मनमा सुदनसँगको सम्बन्धलाई लिएर धेरै तनाव लिएको उनले बताएका छन्। प्रहरीले अनुसन्धान प्रतिवेदनमा समावेश गरेको पुष्पाका बुवाको बयान अनुसार 18 मङ्सिरमा दिउँसो पुष्पा घरबाट लुगा सिलाउन जाने भन्दै निस्किएकी थिइन्। त्यसपछि उनी फर्किएकी थिएनन्। पठाओ चालक रवि शाहको बयान अनुसार पुष्पाले दिउँसो 1:22तिर बानेश्वरबाट राइडरका लागि रिक्वेस्ट गरेकी थिइन्। मैले कल गर्दा लिभरपुल कलेजको ओह्रालो नजिक आउनु भन्नुभएको थियो। उहाँले धुमबाराई चोकसम्म छाडिदिनु भन्नुभयो। शाह भन्छन्, मैले भेट्दा उहाँ सामान्य अवस्थामा हुनुहुन्थ्यो। उनी सङ्ग्रौलाको परिवारलाई भेट्न भनेर गएको, तर परिवारले बेवास्ता गरेको हुँदा आत्महत्या गरेको प्रहरीको निष्कर्ष छ। प्रत्यक्षदर्शी मनिषा कटवालका अनुसार त्यस दिन करिब 6 बजेतिर उनी कामबाट फर्किएर झ्यालबाट बाहिर हेर्दै बसेकी थिइन्। त्यत्तिकैमा अचानक मेरो घरबाट दक्षिणतर्फ दिनेश सङ्ग्रौलाको घर गेट नजिक केही वस्तुमा आगो लागेको जस्तो देखियो, कटवाल भन्छन्। मलाई कसैले फोहोर बालेको हो कि जस्तो लाग्यो, तर केही बेरसम्म पनि निभेको नदेखेपछि बाहिर निस्केर हेर्दा मान्छे जलिरहेको देखे।
यताउता दौडिँदै गरेको देखेपछि मान्छे जल्यो भनेर छरछिमेकले थाहा पाउने गरी हल्ला गरेको उनले बताइन्। मैले हल्ला गरेपछि वरिपरिका मानिसहरू पनि भाँडाहरूमा पानी लिएर त्यसतर्फ गएका थिए। म पनि पानी लिएर सडकमा गएको थिएँ, कटवालले भनेकी छन्। जल्नेले डाउन ज्याकेट लगाएर बाक्लो कपडा लगाएको हुँदा शरीरभरि आगो प्रशस्त फैलिसकेको थियो। लगत्तै हामीले 100मा फोन गरेर प्रहरीलाई घटनाबारे जानकारी गराएको कटवालले बताएकी छन्। उनी भन्छन्, प्रहरीकै भ्यानमा राखेर जलेर कराउँदै गरेकी महिलालाई अस्पताल पठाएका थियौँ। जलेपछि मात्र मृतक पुष्पा भन्ने थाहा पाएको र उनीसँग सुदनको इङ्गेजमेन्ट टुटेको भन्ने थाहा पाएको कटवालले भनेकी छन्।